ल, सबैजना फेरि जोइन हुनु है। अब यो एउटा चाहिँ तपाईँहरूलाई अब सबैलाई दुखै भयो यार, यो चाहिँ अलिकति लफडै रहेछ कि के गर्ने। एडमिट यार कता हो एडमिट अल। अल अर्को पालिबाट चाहिँ मैले यो एडमिट गर्नुपर्ने बनाउनु है, तपाईँहरूलाई पनि सजिलो हुन्छ, भर्खर भर्खर सबैलाई जोइन हानिदिनु पऱ्यो। यो फर्स्ट टाइम भएर अलिकति अप्ठ्यारो भयो। ठिक छ, ल सबै आउनुभयो होइन? ल ल आयो जस्तो लाग्यो। ल छुटेकोले हात उठाउँ है। एके भट्टराई, ल एके भट्टराई पनि आउनुभयो, प्रशान्त श्रेष्ठ पनि आए। ल हजुर त सबै यता अहिले मेसेन्जरमा जोइन हुनुभयो नि होइन? मेसेन्जर ग्रुपमा, फेसबुक ग्रुपमा अब चाहिँ सबै त्यतै हुन्छ। यो डिस्कर्डले टेलिग्राम ब्यान भएर वाट्सएपमा गएको, वाट्सएपमा झन् कसैलाई मेसेज भएन, डिस्कर्ड कसैले चलाउनै जानेनन्, एकदम कहाँ 700-800 जनाबाट 20-25 जना झरियो कि। अब यो चाहिँ फेसबुक चाहिँ नचलाउने अहिले सायद मान्छे कमै होलान्, त्यही भएर अब यतै कम्युनिटी गराउने अनि जुममै बरु मिटिङ गर्ने भन्ने मैले सोचेर यता सारेको हो कि। अब यो चाहिँ पर्मानेन्ट हुन्छ है। ठिक छ ल, अब चाहिँ स्टकको इन्ड मेरो स्क्रिन देखिया होइन? मदन भाइ नै गायब भयो त खै। एउटाले भनौँ त मेरो स्क्रिन देखायो देखाएन?
स्क्रिन त देखिरहेको छ।
छ।
ल ल ठिक छ। ल ल अब इन्डिभिजुअल स्टक एनालाइसिस गरौँ। ल सुमन welcome. सुमनलाई धेरै भयो यार नदेखायो यार। सुमन कहाँ हो त नि गायब यस्तो पुरै। यस्तो झन् हाम्रो स्टक साइफरको ब्याकएन्ड मान्छे। ल अब इन्डिभिजुअल स्टकहरू चाहिँ अब पहिला चाहिँ मेसेन्जरमा हालेको हेरौँ, त्यसपछि हेरौँ ल। 10:10 भनेपछि 10:40 कतिमा सकियो? 40:50। 10 बजेर 10 मिनट जाँदा स्टार्ट भयो यो भनेपछि कतिमा 40 मिनट, 10:50मा सकिन्छ। ल 10:50मा लाइभ पनि सकिन्छ है हाम्रो आजको। र फर्स्ट स्टक चाहिँ आज कमेन्टेड स्टक पछि बिपिसिएल हाम्रो मदनजीले है, मदन वागले बिपिसिएल, एचडिएल, बिएनटी र बिपिसिएल हेरिहालौँ म तपाईँलाई। तर मदन वाग्लेलाई नै मैले यहाँ देखिनँ नि अहिले। मदन वाग्ले खै त नि, अब मान्छे नभएपछि के स्टक एनालाइसिस गराइ भएर है। म हो एडम, मदन वाग्ले भन्ने एडम हो। माइक छैन, माइक। यस सर, ए ल ल ल ठिक छ, ल ठिक छ, ठिक छ। ल बिपिसिएलको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सरी के भयो, अब स्टक साइफर पनि खोल्दै गरौँ है। पहिला स्टक साइफर पनि खोलौँ, स्टक साइफरले के भन्छ पहिला त्यो हेरौँ अनि चार्टमा आऊँ है त। ल आज साइफरका साथ साथ गरौँ न त। ए बिपिबिएल भएछ फेरि। ल हेरौँ यहाँ के बनेको थियो, बुलिस विक लेग बनेको थियो, मार्केट तल झऱ्यो। बियरिस विक लेग बनेको थियो जुन अझै भर्जिन्छ है, एउटा राम्रो कुरा रहेछ यहाँ। बियरिस विक लेग बनेको थियो जुन भर्जिन्छ अहिलेसम्म भनेको फर्केर मार्केट तल आएन, के अरे माथि गएन, एउटा पोजिटिभ कुरा यो भयो। र म्याक्रो ट्रेन्ड चाहिँ के छ, बुलिस नै छ किनकि एग्रेसिभ सेलरहरू देखा छैनन्। अब पोजिसनलको हिसाबले थ्री डे टाइम फ्रेममा के छ हेरौँ है। थ्री डे टाइम फ्रेममा पनि बुलिस नै छ र बियरिस यस्तो केही छैन होइन। अब वान डे टाइम फ्रेममा हेर्दाखेरि स्विङ ट्रेडरहरूको लागि चाहिँ वान डे टाइम फ्रेममा जुन खतरनाक भयो नि यो तपाईँको यो डेभिल बनेपछि त, यो बनेपछि त मार्केट तल झऱ्यो झऱ्यो के है।
र अब यहाँ त यो भयो। अब पोइन्ट अफ इन्ट्रेस्ट हेरौँ, बायरहरू कहाँ छन्? ओहो सर होइन, सबै लाइनमा मेसै लाएर बायर बसिरहन्। अब यसको फन्डामेन्टल त के छ मलाई केही पनि थाहा छैन, मलाई फन्डामेन्टल कसैको पनि केही थाहा छैन, म टेक्निकल मात्रै भनिदिने हो। टेक्निकल्ली भन्दाखेरि पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ मेन विकलीले काम गर्छ बढी। एउटा एरिया कहाँ देखियो, 760को आसपास देखियो है त। र अब मदन ब्रो, जिग्री ब्रो, ल 760 होइन, 760 अँ ल हेरौँ है। अब सिम्पल, म एकदम सिम्पल भाषामा बुझाइदिन्छु है, धेरै घसर पसर नगरिकन। मार्केटले के गरिरहेको थियो भन्दाखेरि चाहिँ यसरी लाइन चार्ट हेऱ्यो भने बुझिन्छ। मन्थलीमा higher high, lower high, lower low, lower high, lower low, lower high, lower low, र यहाँनिर आएपछि चाहिँ के हायर हाई, अब हायर लो बनाउन बाँकी छ है, बाँकी छ नि सिम्पल भाषामा। र यो हायर हाई बनाएको लो कुन हो? यो हो। मैले क्यान्डल हेरेको छैन है। यो हायर हाई बनाएको लो त यो हो नि। भनेपछि एउटा इम्पोर्टेन्ट लो हाम्रो लागि के भयो? यो भयो हो मन्थली टाइम फ्रेममा। ठिक छ, क्लियर? कता यो कताबाट हो यो केटाहरूलाई जोइन गराउने? कोही एडमिट हुन बाँकी छ र कोही कस्तो नदेखिया हो त यार अहिले फेरि।
अघि 19 जना थिए, अहिले 18 जना, एकजना चाहिँ छुट्याएको चाहिँ छुट्यो।
ओ छुट्यो यहाँ फेरि देखिन्न त फेरि, अनि एडमिट रिक्वेस्ट कसैको आएन कि फेरि, त्यही मैले त्यही हेर्नु ला। अघि 19 जना थिए है, को छुट्यो त नि यार रिक्वेस्ट?
म नयाँ हो नि फेरि, 20 जना आउनुपर्छ।
ए अँ, अभि नयाँ भयो फेरि। ल ठिक छ ठिक छ। अब को चाहिँ एडमिट रिक्वेस्ट आयो भने रिक्वेस्ट लिन्छु कि नभए ठिकै छ। ल बिबिसिएलको केसमा वान मन्थको टाइम फ्रेम अनुसार चाहिँ यो लोले higher high create गरे हो, त्यही भएर अब यो अनि यहाँ चाहिँ ब्रेकअप स्ट्रक्चर भयो नि त यो एरिया होइन। त्यही भएर हाम्रो इम्पोर्टेन्ट एरिया यो हो यी मन्थली अनुसार, ठिक छ है। अब अहिले लाइनै हेरौँ, विकली हेरौँ त पहिला। विकलीमा के छ? विकलीमा पनि के छ भन्दाखेरि यो हो ब्रेकअप स्ट्रक्चर हो। ब्रेकअप स्ट्रक्चर यो भएपछि लो जसले हाई बनायो त्यो हाई कुन हो अब? यो, ठिक छ, ठिक छ छैन? र हामी यहाँनिर किन रिजेक्ट भएको? रिजेक्ट भएको त सिधा सादा कारण छ कि यहाँ लिक्विडिटी पकेट छ होइन, यो एरियामा लिक्विडिटी पकेट थियो, यो एरियाबाट हामी रिजेक्ट भएको। यो एरियामाथि क्यान्डल क्लोज गर्न लय जस्तो गरेर फेक आउट गराएर मार्केटलाई तल झारे। तर म्याक्रो ट्रेन्ड हेर्दाखेरि त यस्तो छ, सिम्पल यसलाई फेरि यसरी हेर्दाखेरि लोवर हाई के अरे sorry higher low higher high higher low यो पनि त हो नि त, ऊ यो वाला पोइन्ट होइन। अब यस्तो हुनसक्छ कि यो मार्केट यहाँबाट रिभर्स हुनसक्छ। रिभर्स हुन सक्ने कारण के के? मेन कारण ऊ यो बेरिस विक लेग जुन छ नि, भर्जिन छ अहिलेसम्म। कहिलेको विक लेग? जुलाई 27 2025 विकलीको जुलाई 27 2025। यो भनेको एउटा a type of trap candle हो अरे साइफरले भनेको। भन्न खोजेको यो एरियाबाट मार्केट यसको यो क्यान्डलको केही नभए पनि 90 to 95% retest हुनुपर्छ। यो क्यान्डलको 90 to 95% भनेको कति भन्दाखेरि चाहिँ एक्ज्याक्ट एरिया भन्न पर्दाखेरि चाहिँ हामी लगभग लगभग यो प्राइससम्म आउँछौँ अरे भनेर स्टक साइफरले भन्यो। तर कहिले आउँछौँ होइन, अब यो त रेसिस्टेन्स हो अघिको, मैले डिलिट गरिदिएँ। कहिले आउँछौँ अरे त नि यो एरियाबाट बाउन्स भएर यो एरियामा कहिले आउँछौँ भन्ने थाहा छैन। अनि मैले भने के भन्दाखेरि यो लो जबसम्म इन्ट्याक्ट छ नि, इन्ट्याक्ट भनेको यसको तल जबसम्म विकली क्यान्डल क्लोज हुन्न तबसम्म हामी यहाँबाट चाहिँ तल के गर्दैनौँ। अभिषेक, ल अभिषेक welcome है, welcome. ए हाम्रो सुदीप गजुरेल, सुदीप गजुरेल अघि छुटेको।
जबसम्म यो लोबाट तल डे विकली क्यान्डल क्लोज गर्दैनौँ तबसम्म हामी फर्केर फेरि नै माथि जान्छौँ। भनेपछि अब यसमा डेली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ तपाईँहरूले ट्रेड लिने हो भने चाहिँ यसको तल स्टप लस लगाएर, भनेको यो अघिको लो कति थियो अरे, एक्ज्याक्ट लोको तल स्टप लस लगाएर है, स्टप लस लगाउने अब तपाईँहरूको कस्तो तरिका छ मैले जान्दिनँ, मेरो छुट्टै तरिका छ। तपाईँहरूले आफ्नो हिसाबले यसको तल स्टप लस लगाएर यहाँबाट ट्रेड लिएर कतिसम्मको एम गर्न सक्नुहुन्छ त नि प्रोफिट टार्गेट भन्दाखेरि चाहिँ लगभग लगभग मैले चाहिँ गोल्डन पकेटदेखि मिड पकेटको चाहिँ एरिया बनाउँछु है। यो दुईवटा एरियाहरू भनेको चाहिँ 905देखि 963को टार्गेट कहाँबाट इन्ट्री लिएर जहाँ पनि छिर्ने होइन नि, फेरि 753देखि 790, 795, 753देखि 795को रेन्जमा छिरेर यो माथिल्लो एरियाहरू 905, 963 अथवा 985, 1026को एरियामा गएर प्रोफिट बुक गर्न सक्ने कन्डिसन छ बिपिसिएलमा टेक्निकल्ली है। ब्रेकअप स्ट्रक्चर मार्केटको देख्दाखेरि अब होइन नेप्सेमै बियरी सेन्टिमेन्ट आयो भने चाहिँ हामीसँग यो एरिया एकदम स्ट्रङ एरिया हो बाइङको लागि। नयाँ यदि कसैले सोचिरहनु भयो भने यो एरिया एकदम बबाल स्ट्रङ एरिया हो, 433देखि 499वाला है। ठिक छ, बिपिसिएलको चाहिँ यही नै भयो है। र अब अर्को एनालाइसिस हेर्दाखेरि चाहिँ एसडिएल। अब यति डिटेलमा म जान्न है, अब म सरासर भनिदिन्छु, मैले जस्ट साइफरले कसरी काम गर्छ त्यो सिम्पल एउटा भन्न देखाउनलाई मात्रै हो। एचएचएल पनि हेरौँला है। अब यो एसडिएलको अब सिम्पल भाषामा भन्दाखेरि मार्केट साइडवेज नै छ। साइडवेज तबसम्म छ जबसम्म यो हाई हामीले अहिलेसम्म ब्रेक गरेरै गएको छैन कि है, मार्केट साइडवेज नै छ। अब तपाईँहरूले चाहिँ यस्तोमा के गर्नुपर्छ भन्दाखेरि रेन्ज ट्रेडिङ गर्नुपर्छ। रेन्ज ट्रेडिङ गर्ने कसरी भन्दाखेरि चाहिँ तल आएर कुर्ने, तल आएर किन्ने, माथि लगेर बेच्ने होइन। अब जब ब्रेकआउट हुन्छ नि, ब्रेकआउट भयो, ब्रेकआउट हुँदैमा भएन कि फेक ब्रेकआउटमा ट्र्यापमा नफस्ने कसरी हो त नि भन्दाखेरि जुन हाईले लो बनाएको हो नि, कुन हाईले बनायो लो, यो हाईले होइन, यो हाईले यो लो बनाएको नि त। त्यही भएर यो हाई जबसम्म कन्ज्युम भएर माथि जान्न नि, कन्ज्युम भनेको यसको माथि गएर क्यान्डल क्लोज गर्दैन तबसम्म हामी माथि जानेवालै छैनौँ। यो साइडवेज नै हो यो। त्यही भएर फेक ब्रेकआउटहरूमा फस्न चाहिँ भएन है। अहिलेलाई चाहिँ एसडिएल चाहिँ साइडवेज नै छ, ठिक छ। र अब अर्को स्टक भनेको चाहिँ बिएनटी, हाम्रो मदन भाइको बोतलर्स नेपाल। बोतलर्स नेपाल त यार यो त महँगो स्टकको छिर्न किन आँट्यो र? म फेरि यो यस्तो यो ओ दामी त दामी रहेछ यो ठाउँ यार। एक मिनट है, एउटै उसमा टन्नै पैसा हाल्नु पर्यो। यो यार अलिकति धराप कन्डिसन छ यसले भन्ने भने चाहिँ खास मनी प्रिन्टिङ प्याटर्न भन्छु म। अब त्यो साइफर मनी प्रिन्टिङ प्याटर्न कतिलाई थाहा छ है? यो जस्तो योवाला प्याटर्न, उयोवाला, सरी योवाला रकेट बनेर मार्केट तल झरेर सपोर्टमा आएर अनि एग्रेसिभ सेलरको वरिपरिबाट बाउन्स भयो भने चाहिँ एकदम बाउन्स हुन खोज्यो भने सुटअप हुन्छ मार्केट भन्ने कन्सेप्ट हुन्छ साइफर प्याटर्नमा। एक्ज्याक्टली सेम यहाँ विकलीमा बन्न लाहा, तर कस्तो छ भन्दाखेरि त्यसको लागि चाहिँ मार्केट कहाँभन्दा तल जानु भन्दा भन्दाखेरि 12,050भन्दा मार्केट तल जान भएन। 12,000 तल 50भन्दा तल मार्केट गयो भने चाहिँ यो सबै कोल्याप्स हुन्छ है। अब त्यसको लागि हामीसँग नियरेस्ट अहिले सपोर्ट देखेको भनेको चाहिँ यहाँनिर पोइन्ट अफ रिलिज छ 10,500देखि 11,017, अझै 1,000 रुपियाँ जति तल मार्केट झर्न सक्ने जस्तो यसमा अलिकति बेरी सेन्टिमेन्ट हाबी भएको देखियो है। त्यही भएर अब रिस्क लिने हो भने चाहिँ एकदम मार्केट सायद एभरेज आउट गर्नेहरूलाई चाहिँ बटम नै हो यो होइन। यो एरिया भने कति भन्दाखेरि 10,400, त्यही मैले साइफरले जे भन्यो मैले पनि त्यही एक्ज्याक्टली त्यही योवाला पोइन्ट 10,500देखि 11,017, यहाँ पनि त्यही लगभग लगभग त्यही नै आयो होइन। त्यो एरियामा चाहिँ बाई गर्न सकिन्छ गर्ने हो भने। अझै चाहिँ झ्याप्प यहीँ हाम फालिहाल्न त अलि हुन्न होला यार, किन भन्दाखेरि यहाँ सायद 3 डेमा अनि 1 डेमा चाहिँ यहाँ सेलरै आयो जस्तो लाग्यो। सेलर हाबी हुन थालिसक्यो है। ए अब यहाँ एग्रेसिभ, यहाँ बायर एब्जर्प्सन भयो, यहाँ पोइन्ट अफ रिलिज छ। यस्तो केसमा मोस्ट अफ the time चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मार्केट सुटअप हुन्छ यो प्याटर्न अनुसार। कता गयो? भर्खरै त्यहीँ थियो साँच्चै सुरुमै। यो प्याटर्न अनुसार बायर एब्जर्प्सन कहाँनिर आएर सपोर्टमा पोइन्ट अफ रिलिज भएको आसपासमा आयो भने मार्केट माथि भाग्छ भन्ने छ। तर यहाँ कस्तो छ थाहा छ? बायर एब्जर्प्सन मात्रै छैन कि यहाँ एग्रेसिभ सेलर पनि छन् के सँगसँगै। यी यहाँ एग्रेसिभ सेलर पनि छ है। यहाँ हेरौँ, यहाँ क्लिक गरेपछि रातो देखिन्छ, नहरे नभए चाहिँ पिङ्क छ है। एग्रेसिभ सेलर पनि भइसकेपछि चाहिँ यो मार्केटमा यो पोइन्ट अफ रिलिजले फ्याँक्न सक्छ भन्ने अलि अलि डरलाग्दो कन्डिसन भयो। त्यही भएर चाहिँ मैले अघि भनेको एरिया पोइन्ट अफ रिलिज योवाला 10,500देखि 11,017मा चाहिँ लिन सकिन्छ। म भए चाहिँ त्यही गर्छु, आत्तिन्न, किनकि ओभरअल सेन्टिमेन्ट नै तल छ अहिले है। ल ठिक छ, बिएनटीको यही भयो। अर्को नेक्स्ट स्टक भनेको चाहिँ एनएलआइसी, नेपाल लाइफ इन्सुरेन्स। धेरै टेक्निकल लगाएर तपाईँहरूलाई सबै झमेला गिदिप्यादी पार्दिनँ म होइन। सिम्पल, एकदम सिम्पल उसमा लगाउँदाखेरि चाहिँ एनएलआइसी चाहिँ जसले उठाउन खोज्या हो, अब मैले नाम हेरिनँ अहिले है, जसको हो यो स्टक, उहाँले चाहिँ यो एरियामा आएर चाहिँ हेर्न सक्नुहुन्छ। यो एरिया भनेको लगभग लगभग कतिको भन्दाखेरि चाहिँ 716देखि 744। आउला र त्यति, आउला र त्यति यदि भन्नुहुन्छ भने हेर्दै जानु, आउँछ क्या आउन्न है। यदि कसैले आउला र त्यति भनेर भन्नुहुन्छ भने हेर्दै जानु होला है। 744देखि 716, 1-2 रुपियाँ तलमाथि पर्न सक्छ है, 1-2 रुपियाँ, बढीमा 5 रुपियाँ, त्यहाँभन्दा पर्दैन। र यहाँ पनि म हेरिदिएँ फेरि एनएलआइसी। ल हेरौँ, एनएलआइसी विकलीमा पनि बुलिस छ र एक टाइपले मनी प्रिन्टिङ प्याटर्न बनाउँदैछ, मार्केटमाथि भाग्छ, भाग्यो भने यो पनि सुटअप डेन्जर हुन्छ, आत्तिनु पर्दैन। लिक्विडिटी म्याप अनुसार चाहिँ ए ठ्याक्क अब हामी बाई साइड लिक्विडिटीतिर आउँदैछौँ के। बाई साइड लिक्विडिटी भनेको 759देखि 772, मैले अघि तपाईँहरूलाई भनेको एरिया कति एक्ज्याक्टली त्यही 744, 759 एउटै एउटै आसपासमा त्यो एरियाबाट चाहिँ मार्केट भाग्नेवाला छ है एनएलआइसीको केसमा। तर यसको मतलब यो होइन कि सब पैसा उडेल दिने त्यहाँ लगेर होइन नि। यदि यो एरिया मिस भयो भने नि फेरि मार्केटले यो एरिया भनेको कति, यसको बटम है लगभग लगभग भनेको 707 708को आएसको एरिया मिस भयो भने मार्केट सिधै रुइकेर नि यो सुटअप क्यान्डल यो एक मिनट, ब्रेक, उयो यो एरियामा आउँछ है, ढुक्क भम। यसको तल डेली क्यान्डल क्लोज भयो भने ठिक छ। यो एरिया भनेको कति 587 616 है। र नेक्स्ट स्टक भनेको चाहिँ सर्वोत्तम, प्रभातजी, सर्वोत्तम। अब प्रभातजीसँग त ऊ छ सर्वोत्तम, अब किन्न खोज्नुभएको कि बेच्न खोज्नुभएको थाहा छैन। किन्न खोज्नुभएको भने चाहिँ किन्ने टाइम अझै यसमा भएको छैन है। एसएआरबिटिएम सर्वोत्तम, ल सर्वोत्तममा एग्रेसिभ बायर आइराखेछन्, आइराखेको थिए। कहिले आएको थिए लास्ट टाइम भन्दाखेरि जुलाई 20 2025मा विकलीमा। अब डेलीमा चाहिँ डेलीमा त एग्रेसिभ सेलर आछन्। जबसम्म यो अब तपाईँहरूले अब एटलिस्ट साइफर भएकोले त यो प्याटर्न एकदम स्ट्रिक्टली फलो गर्नुपर्छ है। योवाला कता गयो खोल्न बे, हो योवाला है, योवाला प्याटर्न हो, बेरी साइफर प्याटर्न हो। जबसम्म सेलरहरूले एग्रेसिभली कन्ट्रोल मार्केटमा लिइरहेछन् तबसम्म यसमा छिर्नु चाहिँ एकदम गल्ती हुन्छ। यसलाई हुन दिनु, झर्न दिनु, पोइन्ट अफ इन्ट्रेस्ट हेर्नु। पोइन्ट अफ इन्ट्रेस्ट त बायरहरू त टन्नै छन् छन्लाई, तर मार्केटमा अब यो बायरहरू भएको एरियामा यिनीहरू छिर्यो भने बल्ल रकेट बन्छ, रकेट बन्न दिनु साइफर भएको मान्छेले। अरूलाई त अब यो त्यति सर्वोत्तममै लाग्नको लागि चाहिँ तल्लो एरिया नै भन्छु म। भन्न खोजेको चाहिँ एक्ज्याक्टली तपाईँहरूलाई सर्वोत्तमको चाहिएको भने पोइन्ट चाहिँ 852को आसपास, 852देखि सोना बाई गर्न खोजेको के छ अवस्था, ल सोना भनौँला है। 884, 852देखि 884को एरियामा यदि कसैले सर्वोत्तम बाई गर्न खोज्नु हो भने चाहिँ उहाँहरू छिर्न मिल्छ, अवस्था छ है। र साइफर युजरहरूलाई त स्पेसल्ली त मैले भनिसकेँ, जबसम्म यो सेलरहरू एब्जर्ब हुन्नन् र रकेट बन्दैन तबसम्म चाहिँ उहाँहरू नछिर्नु है कोही पनि। ल अब म पालो पालो जाँदैछु है। सर्वोत्तम पछि डिएचपिएल, डिएचपिएल। ल यहाँ के भएर चाहिँ कुराकानी लगाएर त यो क्यान्डल होइन, यो चार्ट मैले जमानामा बनाएर मैले पोस्ट पनि हानेको थिएँ। हामी टेलिग्राममा थियौँ कि डिस्कर्डमा थियौँ? डिस्कर्डमा थियौँ होला यति बेला। ल हेरौँ है, त्यति बेला हामी यो जोन भर्खरै बनाएर बसेको थियौँ र मैले भन्थेँ daily close below 312 means exit, र यो 312को एरियामा डेली क्लोज पनि दियो र एक्जिट भइयो होइन। र टिपी वान चाहिँ हिट भएको थियो है। तर त्यति बेला अब के छ त नि मार्केटको भन्ने कुरा हो। अब चाहिँ यो जुन यो 312 जुन लेभल थियो नि, यो लेभल चाहिँ एकदम इम्पोर्टेन्ट लेभल थियो। यो लेभलको तल क्यान्डल क्लोज भएर पनि मार्केट माथि गएर पनि फेरि तल झरिरहेको के। अब यसलाई यताबाट हेरौँ, डिएचपिएल है। अब डिएचपिएलमा त रिसेन्टली त रकेट बनेछ। कहिले बनेको यो रकेट? अगस्त 18। ए डेली टाइम फ्रेममा रकेट रहेछ, उड्दै रहेछ, तर विकलीमा सेलर छ। एक्ज्याक्टली अघि मैले भनेको प्याटर्न बन्योमा फेरि यो buyer absorption around point of interest यो है, योवाला बनेर अब मार्केट माथि फर्किने तर्खर चाहिँ विकलीमा सायद गर्दैछ होला, तर डेलीमा चाहिँ के रहेछ अहिलेलाई चाहिँ राम्रो सेन्टिमेन्ट रहेछ भने चाहिँ डेलीमा जाम, चार्ट डेलीमा लैजाम, ल हेरौँ। अब डेलीमा चाहिँ यो पुरानो लेभलहरू छोडिदिउँ, अब पुरानो लेभलले काम गर्दैन अहिले होइन, किनकि यो सबै मिटिगेट भइसकेको एरियाहरू हो। अब डेलीमा सर र हेर्दाखेरि पनि मैले रिमुभ ड्रइङ गरिदिएँ। सिम्पल भाषा तपाईँहरूले सिम्पल लोजिक बुझ्नेहरूले पनि यो सिम्पल रेसिस्टेन्स हो नि होइन, यो रेसिस्टेन्स हो, यो रेसिस्टेन्सबाट हामी रिजेक्ट भइरहेको के खास। यो रेन्ज थियो एउटा होइन, यो रेन्ज थियो, यो रेन्ज थियो, यो रेन्जको यसरी के यो रेन्ज थियो, यो रेन्जको ब्रेकआउट भयो, यो रेन्जको रिटेस्ट भयो र अब रेन्जबाट तल झर्दैछौँ हामी। त्यही भएर डिएचपिएलमा चाहिँ डेलीमा रकेट बने पनि नछिर्ने, यो अस्ति पनि कुरा भयो है, रिजन त्यति हो। मार्केट माथि जाओस् बरु केही छैन। र सिम्पल तपाईँहरूले हेर्नुहुन्छ भने पनि यदि मार्केट स्ट्रक्चर नलेज छ भने higher high, lower low, lower high, lower low, lower high, lower low, lower high बन्दैछ है, यस्तो छ। त्यही भएर डिएचपिएलमा चाहिँ अहिले इन्ट्रीको लागि चाहिँ मैले भन्दिनँ। इन्ट्री यदि लिनै मन छ भने चाहिँ डिएचपिएलको लागि चाहिँ यो अहिले यो लोले बनाएको यो एरियामा चाहिँ छिर्न सक्नुहुन्छ है। यो एरिया भनेको कति भन्दाखेरि चाहिँ 280, 290 आउला र भन्ने कुरा छ भने आउँछ, डराउनु पर्दैन, कुर्न सके आउँछ है, छिटै नै आउँछ। फेरि यस्तो होइन कि टन्न टाइम लाएर आउँछ होइन, छिटै नै आउँछ। 290देखि 280को एरियामा एकदम राम्रो बाइङ जोन हो। यो एरिया के हो भन्दाखेरि यो एरिया भनेको स्टप लस हिटको एरिया, स्टप लस हिट हान्ने एरिया हो। यो एरियाबाट चाहिँ यहाँ भएको सबै लिक्विडिटीहरू जति बसिरहेको छ यो सब लिक्विडिटी लिएर एक सुटअप मार्केटले नयाँ हाई बनाउन सक्छ। Higher high, higher high, higher high, higher high, higher low, higher high है। ल यसको डिएचपिएलको यही भयो है। र नेक्स्ट स्टक भनेको चाहिँ अप्पर जेपिपिएल। अप्परले धेरैलाई ऋणका खेला होइन अप्पर। ल को कोसँग छ अप्पर?
अप्पर त मसँग छ दाइ।
अप्पर नभएको कोही छ यहाँ?
मेन अप्पर गुरु आएको छैनन् सायद धुन्सु।
आज धुन्सु आएन नि होइन सुभाष भाइ?
अघि ग्रुपमा यति लेट भनेर मेसेज गरिरहेको छ।
साजन घिमिरे, ल साजन फेरि welcome है साजन। तर अब यो 10 बजेर 50 मिनटमा फेरि यो बन्द हुन्छ, त्यही बेला फेरि रिजन हान्नु होला है। अब टाइम पुग्दो रहेछ यार यसरी यार, अब सबैको कुरा भनिदिन मन लाग्छ। अनि हजुरले युज गरेको मिलन पाण्डेवाला साइट हाम्रो लागि हुन्छ कि नै? यो श्रीधर कस्तो भन्दाखेरि यो स्टक साइफर यो त प्रो भर्जन हो, यो प्रिमियम यो पैसा तिरेर लिनुपर्ने सब्सक्रिप्सन हो है। यो ट्रायल चाहिँ मैले अहिले दुई तिन दिन भन्दा नि अस्तिबाट 3 दिन, अब भोलि बन्द हुन्छ बिहान 11 बजे। यो चाहिँ सबै प्रिमियम हो है यो चाहिँ। अब यसको सब्सक्रिप्सनको लागि चाहिँ मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ।
र यहाँ तपाईँहरू जति हुनुहुन्छ सबै चाहिँ फेसबुकमा ग्रुपमा, मेसेन्जर ग्रुपमा एड हुनु है पहिला मेन कुरा।
यो अहिले लास्टमा च्याटमा पनि त्यो लिङ्कलाई सेयर गरिदिनु होला नि सर।
कुन लिङ्क?
जो तपाईँको चाहिँ फेसबुकको छ नि, अब केही केही मेम्बरहरू चाहिँ जोइन नहुनु भएको नि हुनु होला नि त, त्यही भएर।
गरिदिन्छु, गरिदिन्छु, त्यो त गरिदिन्छु, त्यो गरिदिन्छु म, ढुक्क हुनुहोस् है। ल, अब हामीले हेर्दै थियौँ अप्पर। यो अप्परमा नि प्रो युजरलाई एफबी चाहिन्न कि सर? डिस्कर्ड जिन्दाबाद होइन, प्रो युजरहरूलाई त अब डिस्कर्डमै ठिक छ। ए, ठिक छ। ल, अप्परमा चाहिँ अहिले चाहिँ एग्रेसिभ सेलर आइरहेको देखायो होइन। भन्न खोजेको सबै हामीसँग जति पोइन्ट अफ इन्ट्रेस्टहरू थियो नि, अब बायर भनेको चाहिँ 190, 175, 162मा मात्रै छन्। र मैले धेरै पहिलादेखि भन्दै आएर चाहिँ 192को आसपास ऊ यो भनेको कति हो भन्दाखेरि एक्ज्याक्ट भन्दाखेरि 192 हो। योभन्दा मार्केट तल झर्नै हुन्न यार, योभन्दा तल झर्ने भने त घातक हुन्छ है। योभन्दा 192मा एक त यहाँ हामीसँग बायर पनि बसिरहन् र योभन्दा तल मार्केट नझरिकन अब केही दिन यहाँ साइडवेज गरेर यो सेलरहरू कन्ज्युम हुन पर्ने हो, पर्ने नै हो। र लिक्विडिटी म्याप हेर्दाखेरि चाहिँ के छ हेरौँ है, मैले नै हेरेँ होइन। र लिक्विडिटी म्यापमा त अब 154, 172मा मेजर बाई साइड लिक्विडिटी छ है। अब भन्न खोजेको 190को एरिया मिस भयो भने चाहिँ हामी चाहिँ तल आउँदैछौँ। 154, 172 डराउनु दिया होइन, तर अब लेभल त लेभलै हो। अब यसमा म पनि छु, हामी सबै छौँ, तर डराउनु पर्दैन। मार्केटमा अलिकति सेन्टिमेन्ट पोजिटिभ हुँदा बित्तिकै हामी छिरेको नै जम्मा हामी अब कतिमा हो भन्दाखेरि चाहिँ 203बाटको बाइङ हो। 203 गर्दै गर्दै अब एभरेज गर्दा गर्दै लगभग लगभग डब्लुएससिसी 198, 197को आसपास छ। त्यति धेरै डराउनु पर्दैन, ओहो डराएर अब के के न हुन्छ भन्ने कन्डिसन छैन, डराउनु पर्दैन। अप्परमा चाहिँ विकलीमा चाहिँ हेरौँ के छ है। विकलीमा चाहिँ सिम्पल मनी प्रिन्टिङ प्याटर्न बन्दैछ, डराउनु पर्दैन। यो मनी प्रिन्टिङ प्याटर्नहरू तपाईँलाई के लाग्छ, स्टक साइफरको प्याटर्नहरू हेर्न मन लाग्छ भने चाहिँ bit.ly/stockcipherpatterns भनेर हान्नुभयो भने चाहिँ यहाँ प्याटर्नहरू चेक गर्न मिल्छ है। सबै कस्तो कस्तो प्याटर्नहरू बन्यो भने के हुन्छ भन्ने कुराहरू भन्दाखेरि एक्ज्याक्टली यो प्याटर्न अहिले अप्परको विकलीमा बनिरहेछ है। एग्रेसिभ सेलर बन्यो, सपोर्टमा आएर रकेट बन्यो, अनि रकेट बनेर तल झरेर अब फेरि अलिकति माथि फर्किने चान्स ल्याउँदैछ। यी एक्ज्याक्टली यो सेम प्याटर्न यहाँ बनिरह है। यो भनेको एकदम बुलिस प्याटर्न हो, त्यही भएर हामी अप्परमा मेन छिर्नको रिजन नै यही हो, डराउनु पर्दैन है। ल, अप्परको त्यही भयो। अब अप्पर पछि जेबिबिएल, जेबिबिएल अब जेबिबिएल कतिको बाइङ हो के हो खास कसले सोध्या हो यार? जेबिबिएल सोध्ने को कता देखेको त भर्खरै रमनजी हुनुहुन्छ जेबिबिएल। ल, जतिको बाइङ भए पनि अब यसलाई यदि एभरेज आउट गर्ने हो भने ऊ यो एरियामा एभरेज आउट, तर यो एरिया एभरेज आउट गर्ने हो भने यो एरिया छ हामीसँग 316, 324को। तर एउटा कुरा रिस्की के देखियो यहाँ भन्दाखेरि चाहिँ एउटा a type of trend break भयो के, मार्केट स्ट्रक्चर ब्रेक भयो है। त्यही भएर मैले चाहिँ यो एरिया भन्दा चाहिँ यो एरिया अलिक बढी स्ट्रङ देखेँ आज। भनेको चाहिँ 281देखि 292 है, धेरै फरक होइन, 32-35 रुपियाँको हो। वेट गर्न सक्ने भने यो एरिया आउँछ है जेबिबिएल। अब साइफरमा पनि तपाईँहरूले हेर्नु न, जेबिबिएल हेरौँ लिक्विडिटी कहाँ बसिरह है। अब साइफरमा यी बाहिर जसोन देखिया के एक्ज्याक्टली जे टिएमा देखियो त्यो यता पनि देखिन्छ कि है। साइफर अब यसको लिक्विडिटी म्याप हेरौँ त पहिला, कहाँ छन् थाहा भइहाल्छ। रेज्ड ह्यान्ड किन हात उठाएर आयो प्रकाश? ल पख न यार, ल मिटिङ टाइम ए अब लिक्विडिटी एरिया एक्ज्याक्टली मैले जहाँ भनेको थिएँ 281 305, त्यो एरियामा चाहिँ म्याक्सिमम् सेल साइड लिक्विडिटी के अरे बाई साइड लिक्विडिटी बसिरह। थोरै लिक्विडिटी छ 322 325को एरियामा, तर यो एरियालाई भन्दा यो एरियालाई रेस्पेक्ट देला जस्तो मलाई लाग्छ, किनकि यो लो जुन थियो नि lower high sorry higher low higher high higher low नयाँ हाई बनेन, तर यो लो ब्रिज भएर मार्केट तल क्यान्डल क्लोज दिइसक्यो। भन्न खोजेको मतलब यो एरिया अब हामीसँग इन्ट्याक्ट छ 281 2 305, र चार्ट अनुसार पनि सेम यही एरिया नै हामी आउन सक्ने चाहिँ चान्स म्याक्सिमम छ है। यही एरिया कताको यो 281 292 है, यसको चाहिँ यही नै भयो है। ल मिटिङ टाइम रनिङ आउट फेरि, ओहो ए कस्तो झमेला रहेछ यार। अर्को चाहिँ अब के छ भन्दाखेरि चाहिँ ल अर्को कसको के छ स्टक बाँकी? सिजिएच आरएचपिएल है, अनि बिपिसिएल भयो। सिजिएच सिजिएच चन्द्रगिरी। सिजिएच के गर्न खोजेको? सिजिएच किन्न खोजेको भने यो एरिया हो होइन है, किन्न खोजेको भने एक्ज्याक्टली यही एरियामा छिर्दा हुन्छ 972देखि 998 99 है। र यो एरियामा छिरेर प्रफिट बुकिङ चाहिँ तपाईँको यो एरियामा भइहाल्नुपर्छ। कहाँ भन्दाखेरि चाहिँ यो एरियामा प्रफिट बुकिङ गर्नलाई चाहिँ 1105 भनेको लगभग तपाईँसँग त्यो एरियामा छिरिसकेपछि मार्जिन भनेको लगभग लगभग 10%को बस्छ। यसको लागि यति हेरौँ, यहाँभन्दा धेरै हेरेर कामै छैन। हायर हाई हायर लो बन्दै आएको छ, ढुक्क भएर छिर्न मिल्छ। यो एकदम राम्रो पोइन्ट हो छिर्नको लागि। अस्ति नै छिर्न पर्ने थियो यहाँ होइन, अब गल्ती भइसक्यो, लेट भइसक्यो, तर पनि एक रन यसले अझै दिन सक्ने चान्स चाहिँ छ। कस्तो भन्दाखेरि यो यहाँ विक लेग छ कि यो विक लेग रिट्रेस भएर यसरी जान सक्छ है। सिजिएच सिजिएच विकलीमा त बायर एब्जर्प्सन छ, बायर एब्जर्प्सन भनेको मार्केट तल आउँदैछ भने हो, र डेलीमा त यो गइसक्यो। सबभन्दा राम्रो लिक्विडिटी म्याप हेऱ्यो भने प्रष्ट हुन्छ अझ।
सिजिएच एउटा यो वेबसाइट एप्लिकेसनले चाहिँ एआईमा चाहिँ बाई सिग्नल दिएको थियो क्या, त्यही भएर सोधेको।
होइन, एआईको ती सबै अल्गोरिथम बनाएर बस्ने हुन् तिनीहरू होइन, र लिक्विडिटी लिएर माथि गइसकेको रहेछ। र रोशनजी मेन कुरा मैले हजुरहरूलाई सबैलाई साइबर मेम्बरलाई त मैले सबैलाई भन्थेँ, जब एकदम ह्युज भोल्युम बारहरू बन्छ बाईको होस् या सेलको, त्यो बुझ्नु कि मार्केटले टप लगायो या बटम लगायो।
हजुर।
यो मार्केटले बटम लगाएको साइन हो, यो मार्केटले टप लगाएको साइन हो होइन। एकदम ह्युज ह्युज भोल्युम बारहरू जहाँ बन्छ र लगभग लगभग अब मार्केटले यहाँ फेरि टप लगाएको अर्को लक्षण देखियो यहाँ है। र यो टप लगाएको भन्नुको मतलब यो कहाँ आउँदैछ भन्ने कुरा भन्दाखेरि चाहिँ यो आउने एरिया अब हामीसँग बाँकी रहेको भनेको चाहिँ यही एरिया है, ठिक छ। यो एरियामा हामी आउँदैछौँ 972 999। Sell price, sell buy price, sell SHCL sell. Sell त कहाँबाट उड्या उडी छ, सेलले सेल रोटी पकाहा, higher high higher low higher low higher low, market structure break वा सेलमा पनि राम्रै भएर त हो, रोटी त पाक्दै रहेछ। होइन यार, सेलमा बायर एब्जर्प्सन छ, पोइन्ट अफ रिलिजको वरिपरि एउटा मार्केट भाग, एक मिनट है, बेरिस विक लेग हो र बुलिस विक लेग हो खै, त्यति धेरै पोइन्ट अफ इन्ट्रेस्ट यहाँ रहेछ, कतिमा हो यो 269मा रहेछन्, 269 हो तल। भोल्युमले के भन्छ? अँ यार, यो जसले सोध्यो भने सेल 200 आएर आयो, ल आएर आयो, तर विकलीको अप ट्रेन्ड डेलीमा गएर सक्यो, डेलीको अप ट्रेन्ड विकलीमा सकियो। यो एरिया ठिक छ है छिर्ने हो भने, तर अलि रिस्की ट्रेड छ अहिले मार्केट सेन्टिमेन्ट अनुसार। यदि जब नेप्सेले बाउन्स ब्याक दिने अलिकति छाटकाट ल्याउँछ, यो एरियामा चाहिँ छिर्न सकिन्छ है। भनेको 281देखि 299 यो एरियामा छिर्न सकिन्छ। ल, अरू त्यहाँभन्दा धेरै हेरेर अर्थै छैन यसमा सेलमा है। अब 4 मिनटमा फेरि बन्द हुँदैछ, अनि फेरि रिजोइन हुनु होला। अब के भन्ने यार, अब एकलट यसो थर्ड आज 3 सेसनै गर्नु पर्यो आजलाई, भ्याइने भन नभयो। अर्को कसको छ अरे क्वेरी? सिएचएल प्रोड्युसर सिएचएल डिस्कर्ड जिन्दाबाद। 3% लस छ। ल सिएचएल युआइएल हात्ती, यो हात्ती साथीले त ओहो तनाव बनायो केटाहरूलाई, हात्तीले च्यापे मजाले। ठिक छ ल, कहिले काहीँ च्यापिनु पर्छ।
ताप्ने मात्र होइन, गेडा पिसिसक्यो के।
अपशब्द अलि नबोलौँ है यहाँ लाइभमा, अलि बोली कन्ट्रोल गरौँ बुढा। यो युट्युबमा जाने लाइभ हो।
होइन, के रे यो हात्ती चाहिँ अब चाहिँ बाउन्स हुन लागेको हो कि जस्तो माने मैले।
ल ठिक छ। अब मैले त अस्ति भने, मैले अस्ति तिमीलाई भनेकै हो, हेर भनेकै हो नि।
फेरि अब के? त्यही त होइन, तपाईँले भनेको 1194 लिक्विडिटी लियो यसले होइन, त्यसपछि माथि गएको छ।
हेरौँ न, लिक्विडिटी लियो।
लियो लियो, 1194को लिक्विडिटी लिएर गयो माथि फर्क्या।
ए अँ, ए गएछ अँ। अब उसो भए जान्छ 1201, 1271, 1281मा बसेर रहेछन्।
त्यहाँ आएर
1271, 1282मा के छ फेरि? ए गएर आइसकेछ त। 1282 गएर आएछ त, अनि खाएर के हेरेर बसेको त नि अनि यहाँ?
अनि के अरे माथि 1314, 1350, 1400 डब्लुसिसी भएको मान्छेले 1280मा बेच्ला भने कि यार। कस्तो।
यार मैले सुन न, तिमीहरू इन्टरडे गर्ने मान्छे हो नि त। इन्टरडे गर्ने मान्छे त यार मैले भनिदिइराख्नु त। अब यहाँ सेल साइड लिक्विडिटी छ, अब माथि कुरेर बस्ने।
त्यो हेर्दै त्यो एरियामा मैले त के अरे यहाँ यो यालमा हेरिरहेको थिएँ, यहाँ छोकै थिएन के।
अब जस्तो यहाँ हेर न, अब तिमीले हेर है, 1191को लिक्विडिटी, 1210को लिक्विडिटी लिएर होइन, यो एरिया यो लिक्विडिटी लिएर अनि ठ्याक्कै त्यही 94को आसपास, 84 कि 94 कति थियो अरे?
लिक्विडिटी लियो। 1194।
1281 ठ्याक्कै त्यही लेभलमा गएर आहा त यार। अब के भन्ने अब त्यहाँभन्दा मैले अब भन न।
होइन क्या, त्यो सुन्नु न, त्यो दिनको पनि मैले पछि हेरेँ त्यो दिन के अरे अब स्कुलमा बिजी भइन्छ क्या यार, पढाउन क्लास हुन्छ यार, त्यो जतिखेर हेर्न पाइन्न के।
अब यस्तो हो कि यार, स्कुलबाट नि कमाउँछु, सेयरबाट नि कमाउँछु भन्नेलाई त अब मैले के भनौँ होइन। तर ठिक छ।
अनि अब क्लासहरू हेर।
अब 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 आजको दिनबाट हेर्दाखेरि चाहिँ अब अझै पनि फेरि एकचोटि लिक्विडिटी लिन जाने देखियो, किनकि यो अझै पनि फेरि सेलर आएको देखियो यहाँ होइन। डेलीमा हेरौँ न, 1 मिनट बाँकी छ है, 1 मिनट। अब बाहिर जोसन छ, अब बाहिर जोसन यहाँ पोइन्ट अफ रिलिज छ यार, अलिकति घातक छ कि यहाँ क्यान्डलमै सेलिङ प्रेसर अलि बढी देखियो क्या यहाँ हेर न। र जुन एउटा नयाँ हायर हाई क्रिएट गर्न पर्ने थियो नि, त्यो भइरहेको छैन कि। मेन प्रब्लम भनेको चाहिँ lower high lower low lower high lower low त बनाएको छैन, तर हायर हाई पनि बनाउन सकेको छैन। सायद यो एरियासम्म जान्छ कि भनेको 1300, 1330 32सम्म जान सक्छ, त्यहाँभन्दा उता माथि नजाला। अब 1 मिनट।
त्यहाँसम्म गए पनि रातै हुन्थ्यो कि होइन सुरु।
अँ,
यो बिचमा झर्ने बेलासम्म 2-4 दिन त मैले इन्ट्राडे गरेँ, फुर्सद पाउन त नि। त्यसपछि हेर्दा हेर्दै धेरै जो झऱ्यो, अनि अलि झर्छ कि भन्ने भयो। अनि बढ्न थालेपछि नि किन्ने भन्दा भन्दै राखेको अर्डरमा पासै नभएर हो कि तल तल अर्डर त राख्या हो।
ल अब 1 मिनटभन्दा नि कम छ, अब लगभग 20-30 सेकेन्ड बाँकी छ। सबैजना फेरि रिजोइन हौँ है, जो जसलाई हेर्न मन लाग्छ। अब के भन्ने, यो तनाव बनायो यसले मलाई यार।
एमबिजेसी पनि किन्ने अहिले राइट टाइम हो कि जस्तो देख्दैछु मैले, के अरे बाउन्स हुन लागेको हो कि जस्तो माने हुँ।
ल हेरौँ, ल हेरौँ, ल एमबिजेसी हेरौँ ल। ल सबै रिजोइन,
युआइएल पनि त्यस्तै त्यस्तै देख्छु।
सबै रिजोइन भयौँ है सब।